नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। धुलीखेल बजार काभ्रेबाट र आजको यो भिडियोमा हामी धुलीखेल खावा सडक विस्तार आयोजनाको पछिल्लो प्रगति के कस्तो भइरहेको छ त्यो हेर्नको निम्ति हामी अगाडि बढ्दैछौँ। र हजुरहरूलाई थाहै छ, पछिल्लो समय चाहिँ पुरानो ठेकदारबाट चाहिँ यो ठेक्का खसिएपछि नयाँ ठेकदारले चाहिँ काम अघि बढाइरहेको छ र नयाँ ठेकदारले अब कुन हिसाबमा चाहिँ काम अघि बढाइरहेको छ, कसरी काम अघि बढाइरहेको छ र पछिल्लो समय 3 हप्ता अगाडि चाहिँ हामी यो सेक्सनमा आएका थियौँ र 3 हप्ता अघि आउँदा र अहिलेको कामको डिफ्रेन्स के छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले यो धुलीखेलबाट तल खावा जाँदातर्फको दृश्य हामी हेर्दैछौँ। र हजुरहरूलाई जानकारीमै होला, धुलीखेल खावा चाहिँ जम्मा 4 किलोमिटर सडक हो र यो बन्न चाहिँ वर्षौँ वर्ष लाग्यो। र अहिले हेर्न सक्छौँ धुलीखेलबाट ओर्लिने बित्तिकै दायाँ साइडमा चाहिँ यसरी टेवा पर्खाल लगाउने काम अघि बढिरहेको छ र यो नयाँ ठेकदारले चाहिँ काम अघि बढाइरहेको हो र राम्रै किसिमको टेवा पर्खाल चाहिँ लगाएको छ। र यता दोस्रो साइड हेर्न सक्छौँ र यहाँ काम हेर्दा चाहिँ यो नै हो काम धमाधम भनेको। र पछिल्लो 3 हप्ता र अहिले चाहिँ यहाँ वालै नभएको ठाउँमा यसरी वाल ठडाइसकिएको छ र यस्तै प्रगति चाहिँ हामीले देख्न चाहेका हौँ। र यो स्पिड, यो मोमेन्टमलाई चाहिँ यो ठेकदारले चाहिँ कन्टिन्यू गरोस् र पछि फेरि सुस्त नहोस्। सुरु सुरुमा चाहिँ एकदमै छिटो काम गरेर चाहिँ ओहो यसले चाहिँ धेरै राम्रो काम गरेछ भनेर चाहिँ आभास गराउने र पछि चाहिँ चिप्ले किरा जस्तै बिस्तारै चाहिँ काम अघि बढाउने, त्यसो चाहिँ नहोस् भन्न चाहन्छौँ हामी। किनभने यस सडक खण्डका जनताहरूले चाहिँ निकै दुःख शास्ति भोगिसकेका छन् र अब भोग्न चाहन्नन् भन्न पनि हामी यसै भिडियो मार्फत सम्बन्धित निकायलाई ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र अर्को साइट हामी हेर्न सक्छौँ, यहाँ चाहिँ साधारण यो क्याबिन वाल मात्रै राखिएको छ र अर्को यहाँ क्याबिन वाल राखेको दृश्य र यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ धुलीखेल खावा सडकको। र यता पनि हामी हेर्न सक्छौँ यो ठुलै पहिरो गएको स्थानमा चाहिँ यहाँ चाहिँ ढुङ्गाहरू निकाल्ने काम र यसरी नै तारजालीमा चाहिँ ढुङ्गाहरू राखेर चाहिँ साधारण वालहरू लगाउने काम नै अघि बढिरहेको छ। र यस्ता पहिरोहरूलाई नियन्त्रण गर्नुपर्ने चाहिँ प्रथम चरणका कामहरू चाहिँ यहाँ गरिँदैछ र हेर्दैछौँ हामी। यता पनि एकदम राम्रै किसिमको वाल बनाइएको छ, यता चाहिँ राम्रै देखिएको छ, काम राम्रो भएको छ र यति वालले चाहिँ यहाँ पहिरो रोक्यो भने धेरै राम्रो हुने थियो र त्यसपछि भने बल्ल ठेकदारले चाहिँ सडकमा चाहिँ ध्यान दिन सक्थ्यो। र यता पनि हामी हेर्न सक्छौँ अर्को पर्खाल लगाइरहेको दृश्य र हेर्न सक्छौँ यो सेक्सनमा चाहिँ पानी पनि समय समयमा चाहिँ स्प्रे गरिएको हुनाले चाहिँ सडकमा चाहिँ धुलो उडेको छैन। र यसरी चाहिँ कामको तरिका तौर तरिका चाहिँ यसरी चाहिँ देखाउने हो र कुन ठेकदारले कस्तो काम गरिरहेको छ, कसरी काम गरिरहेको छ भन्ने हेर्दैमै थाहा हुन्छ। र यो सेक्सनमा चाहिँ पहिला एकदमै धुलो थियो र अहिले भने निकै नियन्त्रण गरिसकिएको छ। र अहिले ठेकदारको मुख्य च्यालेन्ज भनेकै चाहिँ अहिले टेवा पर्खाल लगाउनु नै हो र त्यही भएर चाहिँ यहाँ सम्भावित यो पहिरो जाने स्थानहरूमा चाहिँ यस्ता वालहरू चाहिँ लगाइँदैछ र हामी हेर्न सक्छौँ धेरै राम्रो तरिकाले चाहिँ काम अघि बढाइएको छ र यहाँ पनि तह तह गरेर चाहिँ यसरी वालहरू उठाइएको छ। र अहिले चाहिँ प्रमुख त यसरी वालहरू नै लगाएर चाहिँ काम अघि बढाइएको छ र यो काम सम्पन्न भइसकेपछि मात्रै बल्ल सडकको काम भने सुरु हुनेछ। र यता भिर साइडमा पनि हामी हेर्न सक्छौँ, यहाँ पनि टेवा पर्खालहरू लगाउने काम अघि बढिरहेको थियो।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती देहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोल खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा हिमालका सुन्दर अनि विकट ती।
र यता खोज साइडमा पनि टेवा पर्खाल लगाउनको लागि यसरी खनेर चाहिँ अब ढुङ्गाहरू बिछाउने काम अघि बढिरहेको छ। र यता दायाँ साइडमा चाहिँ भित्ता काटिएको स्थानहरूमा चाहिँ अझै नालाहरू राख्न बाँकी छ भने र सानो टेवा पर्खाल पनि लगाउन अझै बाँकी नै रहेको जानकारी पनि हामी गराउन चाहन्छौँ। र यता हामी हेर्न सक्छौँ नाला बनाउने काम तथा टेवा पर्खाल लगाउने काम अघि बढिरहेको छ। र सरस्वती भन्नुपर्दा चाहिँ यहाँ धुलीखेल खावा सडकमा चाहिँ मुख्यतः अहिले टेवा पर्खाल लगाउने र बाँकी जुन ठाउँमा चाहिँ नाला बनाउन बाँकी रहेको थियो त्यो ठाउँमा चाहिँ नाला बनाउने काम नै अघि अहिले बढिरहेको छ। र यही दृश्य हेर्दै हामी अहिले अघि बढिरहेका छौँ। र अब हामी खावामा आइसकेका छौँ र भविष्यका दिनहरूमा पनि धुलीखेल खावा सडकको पछिल्लो अपडेट के हुनेछ, के कसरी चाहिँ कामहरू अघि बढाइनेछन्, तिनको लेखाजोखा गर्दै हामी समय अनुकूल भिडियो अपडेट चाहिँ देश नेपाल च्यानलमा प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। खावा काभ्रेबाट। र हामी हेर्न सक्छौँ खावा कटिसकेपछिको दृश्य र यहाँ पनि काम चाहिँ सुरु भएको रहेछ। र पाँचखाल नगरपालिकामा चाहिँ हामी प्रवेश गरिसकेका छौँ, धुलीखेल नगरपालिकालाई चाहिँ छोडेर। र यता पनि टेवा पर्खालहरू लगाउने काम चाहिँ अघि बढेको रहेछ। र यो दृश्य पनि अब हेर्दै तल जाउँ कहाँसम्म चाहिँ काम भएको रहेछ। र यसअघि चाहिँ हामी चाहिँ त्यही धुलीखेल खावामै आएर चाहिँ फर्किने गरेका थियौँ र आज चाहिँ अलिक तल के भइरहेको छ त्यो पनि देखाउने उद्देश्यले चाहिँ हामी यता आएका छौँ। र हेरौँ यताको कामले गति कस्तो लिएको रहेछ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ यहीँसम्म चाहिँ काम भएको रहेछ। र यहाँभन्दा अगाडि भने यो पुरानै सडक हो, पुरानै पिच हो र पुरानै साँघुरो सडक हो। र हेरौँ अलि अगाडि जाउँ कस्तो रहेछ दृश्य। र पाँचखालको खावा भन्ने स्थानमा चाहिँ आएका छौँ हामी। र पाँचखाल नगरपालिकाको खावामै हामी चाहिँ अब भिडियो टुङ्गाउन चाहन्छौँ। र यसअघि चाहिँ जान जरुरी भएन किनभने यता चाहिँ यो पुरानै सडक हो, यता सडक एक्सपान्सन सुरु भएको छैन। र यसरी हामी यहाँ भिडियो टुङ्गाउन चाहन्छौँ। धन्यवाद।